त्यो काप्रेको गोलै खेल्दैन अनि बल खेलिरहन्छ। यहाँ पनि म त सधैँ बल खेल्न जाने, यहाँ त म सधैँ बल खेल्न जाने। बल खेल्छ आयो। तलबमा होइन, मेरो आफ्नै दाइ हो। अब 3 वर्ष पर्छ लाग्छ, 3 वर्षमा यहाँ अब पछि अब कति फाइदा हुन्छ त्यो त लिनु पऱ्यो नि आफूले पनि होइन।
सुनेको
अनि म फेरि आफ्नै काप्रो दिएर धान पानी आफू भनेर आइदियो फेरि नमार्नु।
सुने।
त्योभन्दा त अहिले त बढी त हुनै पऱ्यो नि।
स्पिकरमा जस्तो आउँछ है।
ल्याएर बसौँ त अनि ला।
जाडो हौ।
बाइक त्यति खाली रहेछ नि त यार, यो त तातिनु पाउँछु क्या। हुँदैन आउँछ अहिले।
खोइ त यहाँ
त्योभन्दा बढी रे यसो गर्दा
बिक्की गिरी मरिजाऊ।
के भन्नु भयो दामले अनि
गिटारिस्ट गिटार। यसले कोहीबाट सिकाएर भनेको, यसले आफ्नो आफ्नै निकाल्छ, निकालेको र आफ्नै सिकाएर।
मेरा त
खै पपुलर अन्डर रेटेड हो क्या यो। सुनेको यो।
बोल्नु पनि
किन बोल्ने, किन बोल्ने यहाँ, यहाँ
मिल्दैन क्या।
खै यस्तो खै यस्तोले पो गर्नुपर्छ त।
त्यसो आउँदैन नि यो उसमा।
बिचरा तपाईँ त दुइटा त्यस्तै बिचमा परेछ।
यो सिराचोक गाउँपालिका वडा नम्बर 5 तल्लो पाममा हजुर।
तपाईँलाई दिदीको मान्छे त्यस्तो भए अन्त दिदीको काख दिदीको काख। दिदी मर्यो हेर्नु यसको आँखा।
गुगलमा पनि नाच्न मन लाग्छ है, होइन के यस्तै हो।
हजुर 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 हस् राख्दिनँ।
दाइ सुध्रिसक्यो होला के भयो खै?
सुध्रेको ल्याएर दियो भने ढाँट्छ होला त्यसको भुँडीमा।
मैले कहाँ खाँदै?
विपिन दाइलाई हौ सुत्नु सुत्नु। ए के बोले मेरो होइन दिदीको खान्छ। यिनीहरू जानु लाग्यो, यिनीहरू पछि आउँछ कि दिदी आउनुहुन्छ अब। दिदी दिदी दिदी
लामा गुरुङ नमस्कार हजुर। कता के कस्तो रमाइलो होला। ए यो सिराचोक गाउँपालिका वडा नम्बर 5 तल्लो पाममा यो गुनुचुली कार्यक्रम हुँदैछ हजुर।
पहिले पहिले हामी पनि यसरी नै रमाइलो गरेर हिँडेको थियौँ। तल्लो पाममा नारायण पूजा हेर्न गएको दिनको याद आयो। गाउँले अर्कानी गीत अनि नाच साइली गुरुङ। हजुर हजुर, धन्यवाद। हो, यो हाम्रो यो परम्परा, हाम्रो यो रीतिरिवाज अनि हाम्रो यो संस्कृतिलाई यसरी नै जगेर्ना गर्नुपर्दछ भन्ने सबैले आफ्नो तर्फबाट यसलाई बिताउनु हुँदैन। हामीले आफ्नो जुन संस्कार र संस्कृति छ यथावत र हामीले जसरी जोगाउन सक्छ त्यसरी नै हाम्रो पछिका सन्ततिहरूले पनि यो कुराहरू जान्ने बुझ्ने र अनि हाम्रो ती परम्पराहरूलाई, हाम्रो संस्कारलाई पछ्याउने हो। त्यसकारण म के भन्न चाहन्छु भने यो हाम्रो परम्परा र संस्कृतिभित्र पनि पर्दछ।
अहिलेको साल त्यही फुलको ल्याउनु है फुलमाला।
र भए पनि सरी, नेट कनेक्सन एकदम स्लो भइरहेछ नेटवर्क। यहाँहरूमा प्रत्यक्ष प्रसारण गरिरहेको छु यो गाउँघरको गति। नेटको समस्या भइरहेको छ, यहाँहरूलाई प्रसारण गर्दा गर्दै बेला बेलामा नेट जाने भइरहेको छ। तर पनि मैले कोसिस गरिरहेको छु तपाईँहरूलाई लगभग केही समय अझै पनि देखाउने कोसिस गर्नेछु। यो रमाइलो क्षण तपाईँहरू विदेशमा भए पनि तपाईँहरू दिनभरि ड्युटी गरेर थकान भएको समयमा केही आरामको महसुस हुनेछ। यो भिडियोले तपाईँहरूलाई पक्कै पनि केही यो भिडियोको कारण तपाईँहरूले केही न केही महसुस त गर्नुहुनेछ। के महसुस भन्दा विदेशमा बस्ने विशेष गरेर साथीभाइहरूलाई चाहिँ दिनभरि गरेको, दिनभरिमा तपाईँहरूले ड्युटी गर्नुभएको ती थकानहरूलाई मेटाउने कोसिस चाहिँ मैले आफ्नो गाउँघरमा बसेर गर्ने कोसिस गरिरहेको छु। नेटवर्कको समस्या भइरहेको छ तैपनि है। मित्रहरू, तपाईँहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूले जुन देशबाट हेरिरहनु भएको छ त्यहाँ देशको नाम कमेन्ट। नेटवर्कको समस्या भइरहेको छ मित्रहरू। सकभर देखाउने कोसिस गरिरहेको छु मैले तपाईँहरूलाई यो रमाइलो क्षणहरू, तर पनि नेटवर्कले अलिकति धोका दिन लागे जस्तो छ। भान्जा एकदम नेट स्लो भइरहेको छ यहाँ। अब यो सबैले नेट जोडेको छ, कतिजनाले कनेक्सन भएको छ, त्यो कारण नेट चाहिँ एकदमै स्लो भइरहेको छ, एकदम लोड भयो ज्यादा।